मान्छेको पासवर्ड राख्ने पनि प्याटर्न हुन्छ कि।
Signing for a new movie, my new movie, my यो त्यो, my new business, my यो माई त्यो।
यही भएर पनि तिम्रो अहिले जहाँ पनि इमेल लगइन हान्नुपर्ने त्यही कारण हो।
हो,
त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यही फर इक्जाम्पल मैले उत्सव दाईको एकचोटि एउटा पासवर्ड देखेँ अरे मैले, ल एउटा पासवर्ड चाहिँ मैले हेरेँ अरे ल। अब एक्चुअल मान्छेको एउटा प्याटर्न हुन्छ होइन, प्याटर्न अनुसार चाहिँ दाइले चाहिँ अब जे जे प्लेटफर्महरू चलाउनु छ नि सबैको पासवर्ड सिमिलरै हुन्छ कि।
धेरै ठाउँमा युज हुन्छ त्यही चिज लगभग।
बिर्सिन्छ भनेर होइन आएको छ।
जस्तै दाइको एउटा पासवर्ड चाहिँ ल उत्सव@123 छ भने अब अर्को प्लेटफर्म दाइले उत्सव नराख्नु होला होइन, तर ल ओके क्षितिज@123 राख्नुहोस् कि तपाईँले त्यहाँ कहिले पनि गएर जस्तै अमेरिका @123 लाग्दैन कि। कुनै पनि जस्तै नेपालीको पासपोर्टहरू हेर्ने हो भने कसैको पनि जस्तै अमेरिका 123 हुँदैन क्या दाइ, उसको नेपाल @123 हुन्छ कि। अनि त्यही प्याटर्न उसले फलो गर्दै गर्दै जान्छ कि। अनि जस्तै यो वर्ल्डमा दुई तरिकाको मान्छे छ दाइ, एउटा जसलाई थाहा छ म ह्याक भएँ, एउटा जसलाई थाहै छैन ऊ ह्याक भइसक्यो। So at the end of the day हामी सबैजना ह्याक भइसकेको छ।
भइसकेको छ नि ब्रो, त्यो गइसक्यो नि त्यो सिस्टम यताउति त्यो अब सबै चिज थाहा छ नि यार ब्रो, यार बोलिरहेको कुरा थाहा छ।
अहिलेको सबसे त्यो खतरा भाइरस भनेको ऱ्यान्समवेयरै हो, टपमै छ होइन त्यो
ऱ्यान्समवेयर चाहिँ अहिलेको जस
ऱ्यान्समवेयर भनेको के हो?
ऱ्यान्समवेयर।
यस्तो छ दाइ।
मेरो पनि भएको थियो क्या पिसी ह्याक, अनि इन्स्टाग्राम पनि ह्याक भएको थियो एकचोटि ऱ्यान्समवेयरले क्या
ऱ्यान्सम भनेर चाहिँ बेसिकली के भन्दाखेरि चाहिँ सिम्पल टर्ममा भन्नुपर्दाखेरि यो कम्पनीमा चाहिँ जस्तै 50 जना मान्छे काम गर्नुहुन्छ अरे, म चाहदिनँ कि कसैले पनि आफ्नो कम्प्युटर चाहिँ अब एक्सेस गर्न पाओस् भने चाहिँ एकैचोटि सबैको पिसी चाहिँ हामी इन्फेक्ट गरिदिन्छौँ कि।
पैसा
सुरुमा चाहिँ जस्तै यो पिसी इन्फेक्ट भयो, यसकै थ्रुबाट फैलिँदै फैलिँदै होल कम्पनी क्याप्चर हुन्छ। कम्पनी क्याप्चर भएपछि तपाईँ रिसेट गर्नु जेसुकै गर्नु क्या, डेटा गयो एउटा त मेन उसको डेटा गइहाल्यो, अर्को भनेको पैसा पे गर्नुपर्छ कि उसले चाहिँ।
डाटै गयो क्या दाइ, डाटा फिर्ता लिनलाई ऱ्यान्सम तिर्नु पऱ्यो क्या दाइ, त्यो भएर ऱ्यान्समवेयर क्या महाकसम।
अनि त्यहाँ चाहिँ अब कि त पैसा दिन सक्नु पऱ्यो, अब पैसा पनि तपाईँको डलरमा माग्छ त होइन। फर इक्जाम्पल उनीहरूले 2400 2800 डलरबाट जस्तै सुरु गर्छ क्या पैसा माग्न, तपाईँले 2800 डलर कसरी तिर्नुहुन्छ नेपालमा बसेर?
त्यही भने
जस्तै तपाईँलाई
एउटा ठुलो कम्पनी परेको थियो होइन ऱ्यान्समवेयरमा, बबाल ठुलो कम्पनी।
मेजर मान्छेहरू पर्छ। अनि ऱ्यान्समवेयरमा चाहिँ कम्पनीहरू ठुल्ठुलो कम्पनी टार्गेट हुन्छ त नर्मल्ली मान्छे भन्दा पनि। जस्तै नेपालमा एउटा लिमिट थियो नि त, एउटा युजरले चाहिँ 500 डलर मात्र राख्न पाउने काइन्ड अफ होइन।
अहिले छ
अब जस्तै तपाईँले 2800 रुपियाँ सरी 2800 डलर माग्यो अरे, तपाईँले कसरी पे गर्नुहुन्छ?
त्यही भनेर न
होला हजुरको एउटा दाइ अस्ट्रेलियामा थियो अरे, पे गर्थ्यो अरे, फाइन। तर एउटा नर्मल मान्छेलाई उसलाई होइन मेरो डेटा चाहिन्छ भने उसले 2800 कहाँबाट तिर्छ?
त्यो पनि लफडा छ। अब यो नयाँ सरकारले चेन्ज गर्ले यो आन्दोलन त्यही भएर हो।
ऱ्यान्सम तिर्नलाई
अनि अब धेरै चिजहरू छ अब।
जस्तै अब तिम्रो जस्तै अब ऱ्यान्समवेयर जस्तै कुनै भाइरस लागेर तिमीहरूले हटाउन चाहिँ के गर्छौ? त्यो भाइरस हटाउने के तिमीहरूले पनि म हामी जस्तै फर्मेट हानिदिउँ न भन्ने नै हो कि हामी त त्यही मात्रै हो।
यस्तो हुन्छ दाइ, यस्तो हुन्छ दाइ, तपाईँको सिस्टममा चाहिँ ऱ्यान्समवेयर अट्याकै लागिसक्यो भने चाहिँ अप्सन छैन दाइ, त्यो चाहँदैन दाइ।
त्यो जाँदैन होइन, त्यो केही पनि गर्दैन।
अनि एउटा मिसकन्सेप्सन के छ, जस्तै सक्षम भाइले ह्याक गर्यो अरे कुनै कम्प्युटर, अब एउटा अर्को ल पवन भन्ने मान्छे आएर चाहिँ ब्याक ल्याइदिन सक्छ भन्ने चाहिँ एउटा मिसकन्सेप्सन हो क्या दाइ। त्यो चाहिँ हुँदैन दाइ। उसको ह्याक गर्ने तरिका टोटली डिफ्रेन्ट हुनसक्छ दाइ। अनि मैले ह्याक गर्ने तरिका अथवा म त्यहाँ कसरी गर्छु मेरो तरिका फरक हुनसक्छ
सो एभ्री ह्याकरले त्यही वेबसाइट ह्याक गर्दाखेरि तरिका फरक फरक गर्छ।
दाइ।
त्यो म्याथमा क्वेसन इक्वेसन गर्दा हुन्छ नि, एउटा तरिका छुट्टै हुन्छ, एउटा छुट्टै हुन्छ, तर एन्सर एउटै आइपुग्छ नि, त्यस्तै हो क्या दाइ।
आउँछ नि।
उसलाई के चाहिएको छ पनि डिफाइन गर्यो नि त,
त्यसले पनि डिटरमाइन चाहिँ गर्यो।
खै अब यसलाई मेटाफोरिकल्ली कसरी बुझ्ने मैले?
के चाहिएको छ त्यसलाई।
यस्तो छ दाइ, त्यहाँ डेमै छ दाइ, हेर्नुहुन्छ?
भर्खरै मलाई गाह्रो भयो यहाँ अहिले। ल एकचोटि यो डेमोवाला सिनमा जाउँ न यार मलाई
ओ अब डेमोवाला सिनमा जाउँ हामी पनि अब अलिकति देखौँ केटा एक्चुली हेरौँ त।
डेमो हेरौँ है, ल्यापटप दिनु
यो चाहिँ हामी अब गाइजहरू तिमीहरूले हेर्न पाउँदैनौ, तर हामी स्क्रिन रेकर्ड गर्न लगाउँछौँ। त्यो चाहिँ तिमीहरूलाई कतिसम्म देखाउनु मिल्छ, हामी ब्लर स्लर गरेर फेरि तिमीहरूले नै मुजी ह्याकरहरू बसेर ह्याक गर्दैला यिनीहरूको पिसी होइन, त्यही भएर हामी टक्क देखाउँछ, हामी चाहिँ हेर्छौँ यहाँ तिमीहरूलाई देखाउँछ हामी के हो भनेर।
मेरो ल्यापटप
स्क्रिन रेकर्ड कसरी गर्ने?
उनीहरूले आफै गर्छन् नि ह्याकरहरू, त्यति त गर्ला नि हो के हो।
ल त्यहाँ स्क्रिन रेकर्डर दियो है त्यो फाइल।
होइन, दिन्छु दाइ।
गाइज तिमीहरू भन्दै पनि गर है, किनभने फेरि बुझ्नेले पनि बुझ्नु पऱ्यो।
ए हुन्छ, म बुझाउँछु, म देखाउँछु दाइ, पुरै देखाएरै गराउँछु।
देखाउँदै बुझाउँदै गर न।
ल
ह्याकिङ लास्टमा हेर्नु त कम्प्युटर लिएर फाटाफाट गर्ने त रहेछ नि घुमिफिरी त कुरा त जति ठुलो कुरा अगाडि पनि त्यही हुन्छ नि, यहीँ बसेर यस्तो दिन त अनि के भन्नु थाल्यो बेसीबाट फसाइदिने क्या यत्तिकैमा।
पुरा यताउति त ठुला ठुला कुरा गरेको।
अघि त यार तिनीहरूले त्यो यस्तो साइको हान्दै सबै मिलाएर क्या त 8848 भने म सोचिरहेको क्या कतै पासवर्ड थियो क्या हो जस्तो लागिरहेको क्या, होइन रहेछ धन्न।
मन सोचेँ यार मैले।
एकछिन साइको भइदिरहेको म चाहिँ यो पनि हो क्या हो भनेर। तिमीहरूले गर्न चाहिँ के आँटेको भन त अहिले मेन कुरा चाहिँ भन त।
मेन कुरा चाहिँ मैले हजुरलाई के देखाउनु खोजेँ अहिले भन्दाखेरि चाहिँ तपाईँहरूले जस्तै फिल्म डाउनलोड गरिन्छ हामीले, कति फोटो भिडियो डाउनलोड गरिन्छ, गेम डाउनलोड गरिन्छ नि त, त्यो गेमको भित्र पनि कति कुरा लुकाएर राखेको हुन्छ क्या दाइ।
टोरेन्टबाट
तपाईँले डाउनलोड गर्दा गेम चल्छ, फिल्म चल्छ, तर बिहाइन्ड the scene तपाईँको होल ल्यापटप कसरी हेर्छ मान्छेले?
ए
मुभीको पनि छ तिमीहरूसँग?
होइन, हामीले चाहिँ जस्तै होल तपाईँको ल्यापटप एउटा अमेरिकामा बसेको मान्छेले कसरी हेर्छ त्यो देखाइदिएर, त्यो चाहिँ लाइभ हुन्छ त सबै।
ल हेर, ल ल।
तनाव भएर मलाई त आज आम्माको कसम यार।
एकछिन
सब आइडीहरू मेटिदिने।
होइन यार, यो त लाइक भद्रगोल रहेछ त जिन्दगी हाम्रो। म चाहिँ
त्यही भएर त बोलाएको त मैले यिनीहरूलाई बोलाएन भने मा कसम मेरो गुगल ह्याक गरिदिएला नि फेरि सबै कुरा निस्केला भनेर बोलाउनु डरले पनि बोलाएको हो। टेन्सन छ नि मा कसम।
थाहा थियो क्या हामीलाई यो सबै कुरा, तर ह्याकरको मुखबाट सुन्दा टेन्सन हुन्छ।
प्रुफ सहित देखाइदिन्छ होइन
अनि यिनीहरूको पो परवरिस राम्रो भएर यिनीहरू एथिकल ह्याकिङमा गए।
नत्र भने त है
समाज सोसाइटी सोचे यिनीहरूले। भद्रगोल.com वाला भए त नि के हुन्थ्यो? अनि त्यस्तो ए भनेपछि तिमीहरूको कन्सट्यान्ट वार भएर हुन्छ, तिमीहरूको व्हाइट ह्याट र ब्ल्याक ह्याटको बिच कन्सट्यान्ट वार भएर हुन्छ।
अनि यसो भेटघाट हुँदैन कहिले काहीँ, मा आइज तँलाई यहाँ हान्छु भन्ने हुँदैन इथिकल र तिनीहरूको।
ल दाइ, म यसो गरेँ ल,
त्यस्तो त हुँदैन दाइ, यो चाहिँ उता देखेँ
यो ल्यापटपलाई चाहिँ त्यहाँ राखिदिनु मात्र दाइ ल। फर इक्जाम्पल यो ल्यापटप चाहिँ अमेरिकामा छ अरे दाइ। अब
मा स्क्रिन मिररिङ गरेँ क्या तिमीहरूले?
दाइ यहाँ चाहिँ मसँग ल्यापटप छ, यो हामीले आफैले डेभलप गरेको सिस्टम हो।
ल
ए ओके, म पनि हेरौँ न।
सो कसैको पनि ल्यापटपमा एउटा सानो
हेर्नु न हेरौँ।
रेकर्ड भएको छ
अनि सारा अनि ल्यापटप सार्दाखेरि हल्दी एकचोटि एक इन्च हल्लिनुहोस् त म चाहिँ।
तपाईँ जोक्सेर
अब
यो अनलाइन।
हेरी हेरी भयो जस्तै तपाईँलाई मैले बाटोमै भेटेँ अरे, तपाईँको फोन ठ्याक एकछिनलाई मैले ल दाइ मेरो मम्मी बिरामी हुनुहुन्छ मलाई एकछिनलाई फोन दिनु न भनेर तपाईँ मन पग्लिहाल्यो फोन दिनुभयो, त्यहाँ चाहिँ स्वाट्ट छिराइदिनु क्या दाइ।
ट्वाच्च झुस्दियो नदिनु है त।
त्यो त टर्मिनेटरमै थियो 1984 को फिल्ममै। त्यो डोर ह्याक गर्ने बेला जोडेर ट्याटा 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 हो, त्यो नि ह्याकिङै त हो नि ब्रो।
अँ
ह्याकिङै हो नि, त्यो त रोबोटले नै ह्याक गर्यो नि त्यो चाहिँ, त्यो त रोबोटले
हो त्यो बेलादेखि
त्यो अहिले त त्यो पनि गर्नु पर्दैन क्या दाइ।
हान्थ्यो नि।
एउटा वेबसाइट खोल्यो अनि हामीले जुन वेबसाइट बनाएको हुन्छ नि भाइरसहरू भएको, त्यसको लिङ्क हाल्यो त्यहाँ, अनि त्यहाँनिर अटोमेटिक डाउनलोड हुन्छ अनि रन गरिदियो, थाहै हुँदैन क्या त्यसपछि। ल मैले फोन गरेँ भन्दा अँ गरेँ, त्यहाँभित्र रन भइरहेको हुन्छ क्या।
ल
हजुर राति फोन अफ गरेर सुतिन्छ तर हामीले हेरिरहेको हुन्छौँ क्या हजुर त्यो क्यामेराले के गर्दैछ भनेर सबै
है
अफ गर्दा पनि देखिन्छ।
देखिन्छ दाइ।
ला म तकिया मुनि राख्नु त, तकिया मुनि त्यस्तो नगर्ने, तकिया मुनि यसरी छोपेर जति देखे पनि कालो मात्र देखियोस् क्या।
नेट चलाएको छैन हो दाइ, नेट चलाएको छैन।
आउँदैछ आउँदैछ भाइ आउँदैछ।
भनेपछि त्यस्तो अब त्यस्तै सेलिब्रिटीहरूको छ भने फोन सोन ह्याक हान्न मिल्यो, नेताहरूको नि मिल्यो।
मिलो मिलो नेताको चाहिँ हान्नुपर्ने बेला भयो हो।
मिल्यो सबैको मिल्यो।
मेन हामीले अघि गरेको कुरा चाहिँ गर्नुपर्छ केटा हो।
एक दुईजना अत्याधिक मात्रामा पोस्ट गरेर गाह्रो गरिरहेको छ, त्यो पोस्ट डिलिट गर्ने काम गर्नु पऱ्यो।
एक दुईजना पोस्ट डिलिट होइन, अकाउन्टै डिलिट गर्नु पर्यो।
अकाउन्ट डिलिट होइन, त्यो लगआउट मात्रै गर्दैन, लगआउट मात्रै गर्दैन, बुढो सक्दैन।
ए हप्ता दिन जति, एक हप्ता जति लगआउट गर्थ्यो होइन, अनि खोल्थ्यो 5 मिनट, अनि फेरि लगआउट हान्थ्यो मा
अनि लगइन गरेँ कि लगइन पेजबाट आफ्नो त्यो पेज ल्यान्डिङ पेजमा नगएर अनि बनाइदेऊ।
है।
एभ्री टाइम देशको लागि के लेख्छु भन्दाखेरि जहिले मान्छे बाध्य होस् न भने।
होइन श्वास छोराछोरीको अगाडि बसिरहेछ म भनेर
मेरो घर के लेख्छु भन्ने बित्तिकै
आइरहेछ।
तर केटाहरू एथिकल ह्याकरहरू हुन्, यो सबै कुरा जोक हो, त्यही भएर उहाँहरूले त्यस्तो गर्नुहुन्न। गर्न परेको खण्डमा कसैलाई नभनी गर्नु। मैले अघि उसलाई
हामीले सुझाव दिएको पनि होइन फेरि।
त्यही भएर कि यो सबै गर्न मिल्छ भनेर सोधेँ, अनि मिल्छ भनेको यस्तो फोन सभापति मैले मान्छे भेटेँ नि भन्ने।